कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक पाटाका विषयमा छलफल र चर्चा गर्ने गर्दछौँ। आजको भागमा हामी नितान्त सिल्क व्यवसाय, विशेष गरेर नेपालमा सिल्क व्यवसायको अवस्था कस्तो रहेको छ भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ। किनभने नेपालमा परम्परागत तर निकै समयदेखि उपेक्षित, विशेष गरी यो सिल्कलाई चाहिँ उपेक्षा गरिएको एउटा नेपालभित्र चाहिँ उपेक्षित रेशम उद्योगलाई जगाउँदै दिगो राष्ट्रिय उद्योगको रूपमा स्थापित गर्ने उद्देश्यले राष्ट्रिय रेशम सम्मेलन पनि आयोजना हुँदैछ यही पुस 26 गते। र हामी यही रेशम को जुन राष्ट्रिय रेशम सम्मेलनलाई केन्द्रबिन्दु राखेर पनि आज हामी कुराकानी गर्नेछौँ। र नेपालमा रेशमको अवस्था कस्तो छ, विशेष गरेर सिल्क व्यवसायको अवस्था कस्तो छ भनिन्छ। कतिपय ठाउँहरूमा चाहिँ जुन रेशम उद्योगहरू बन्द भएका अवस्थाहरू पनि छन्। अहिले वास्तवमा रेशम उद्योगहरू चाहिँ खोज्दाखेरि भेटिने अवस्था छैन। यो अहिले पछिल्लो समय हेर्ने हो भनेदेखि विशेष गरेर विश्व बजारमा सिल्कको व्यवसाय फस्टाइरहँदा नेपालले त्यो व्यवसायलाई किन अँगाल्न सकिरहेको छैन, अगाडि बढाउन सकिरहेको छैन, समस्या चुनौतीहरू चाहिँ के कस्ता छन्, आज हामी विशेष गरेर यही नै विषयमा कुराकानी र चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ ह्यान्डलुम फेब्रिक्स अफ नेपालका उपाध्यक्ष हुनुहुन्छ रामलाल श्रेष्ठज्यू। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम छ।
हजुर। यहाँहरूले चाहिँ ह्यान्डलुम फेब्रिक्स अफ नेपाल भनेर एउटा संस्था होइन, एउटा गठन गरेर तपाईँहरूले चाहिँ विशेष गरेर ढाका सिल्कमा आबद्ध सामग्रीहरू बनाउनेहरूलाई एकै ठाउँमा ल्याउनु भएको छ।
हजुर हजुर,
यो भर्खरै स्थापना भएको होला जहाँसम्म मलाई लाग्छ।
भर्खरै हाम्रो 3 वर्ष लाग्यो, 2024मा सुरु भएको, अब अहिले 26 भयो, 3 वर्ष लाग्यो भनौँ न।
हजुर। अब यो ह्यान्डलुम फेब्रिक्स अफ नेपाल यो संस्थाले चाहिँ राष्ट्रिय रेशम सम्मेलन गर्दैछ यही पुस 26 गते होइन। यो रेशम सम्मेलनको आयोजना गर्दै हुनुहुन्छ तपाईँहरूले, यो सम्मेलनको आवश्यक चाहिँ कसरी देख्नुभयो, किन?
यो आवश्यकता चाहिँ किन देखियो भने अब नेपालमा हराइसकेको चिजलाई फेरि एकचोटि चाहिँ हामीले चाहिँ अब नेपालमै रोजगारीको सिर्जना पनि गर्ने, यसलाई चाहिँ अब किसानदेखि बजार व्यवस्थासम्मको लागि चाहिँ तिनीहरूलाई ल्याउनलाई हामीले चाहिँ यसलाई चाहिँ आयोजना गर्न सरकारसँग मिलेर र सरकारलाई जगाउने हिसाबले पनि यसलाई चाहिँ हामीले अगाडि बढाउन भनेर यो आयोजना चाहिँ गर्न लागेको।
अहिले यो रेशम सम्मेलनै आयोजना गर्नुपर्ने भयो होइन। यो 2042 सालमा सुरु भएको रेशम खेती होइन, रेशम उद्योग नेपालमा त्यो छ होइन, तर अहिले चाहिँ लगभग शून्य अवस्थामा छ होइन।
हजुर,
यसलाई जगाउनका लागि पनि रेशम सम्मेलन।
जगाउनलाई पनि यसलाई सम्मेलन चाहिँ गरेर चाहिँ अब एउटा सबैजनालाई लगानीकर्ता अब उद्यमी सबै मिलाएर लानुपर्ने भएको हुनाले चाहिँ यो सम्मेलनको आयोजना गर्न लागेको हामीले।
के छ तपाईँहरूले एउटा संस्था नै गठन गरेर अगाडि बढिरहँदाखेरि अहिले यसको यो बजार कतिको देख्नु भएको छ होइन, अब नेपालमा यसको अवस्था कस्तो देख्नु भएको छ, के छ तपाईँहरू अघि बढिरहँदाखेरि चाहिँ विशेष गरेर रेशमको?
अब हामीले रेशमलाई अब हामीले चाहिँ यसलाई चाहिँ अब कपडा बनाउनेदेखि लिएर त्यसलाई चाहिँ बजारकरण गर्ने। एकचोटि बिचमा आइसकेको थियो रेशम भने सिल्कको कपडा बन्ने भनेर एकचोटि चाहिँ सबै सिल्क ल्यायो भने नक्कली सिल्क ल्यायो, पहिला सक्कली भन्यो, पछि नक्कली भयो भनेर चाहिँ सबैले मेसिनमा बनाइदियो। खासमा विदेश बजारमा, अन्तर्राष्ट्रिय बजारमा चाहिँ हातले बनेको, ह्यान्डलुमले नै बनेको चाहिँ कपडा माग भएको, तर बिचमा आएर चाहिँ मान्छेहरूले अलिकति नेपाली ऊ भइदियो भएर नेपालीले उसले मेसिनले बनाइदियो भएर त्यसलाई चाहिँ फेरि विस्थापित हुँदै गयो थियो। हरेक मान्छेको उद्यमीहरूको चाहिँ बिग्रियो भनौँ न, त्यो अवस्था चाहिँ बिग्रिएर गयो। त्यसको लागि पनि अब हामीले चाहिँ अब होइन, अब हामीले चाहिँ नितान्त हातैले बनाउने, मेसिनसहित राखेर हातैले ह्यान्डलुम भनेर चाहिँ त्यसरी हातैले बनाएको चिजबाट अब धागो दिने किसानदेखि अनि त्यो धागो उत्पादन गर्ने त्यो सबै मिलाएर हामीले तयारी अवस्थासम्मलाई चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ कन्सेप्ट बनाएर एउटा छातामुनि धागो बनाउनेदेखि कोकिन उत्पादनदेखि किम्बु खेतीदेखि यिनीहरूको सबैसँग त्यो किनेर हामीले चाहिँ त्यसलाई बजारीकरण गरेर एउटा ट्रेड हाउस बनाएर हामी त्यहाँ राखेर एउटै छाता मुनि त्यहीँबाट मान्छेले लान्छ, धागो त्यहीँ दिन्छ, त्यहीँबाट कपडा बुन्ने मान्छेले धागोहरू लैजान्छ, रेशम सिल्क धागोहरू लैजान्छ, त्यहाँबाट उनीहरूले उत्पादन भएको कपडालाई ल्याउँछ, त्यसले हामीले फेरि अर्को लुगाहरू बनाउने, टोपी बनाउने, सलहरू बनाउने, त्यो बनाउनेलाई दिन्छौँ के के गर्नुपर्ने कामहरू, अनि तयारी अवस्थामा त्यहीँ लगेर चाहिँ हामीले बिक्री वितरणसम्म गरेर जाने भनेर योजना चाहिँ मुख्यत योजना चाहिँ यसरी योजना चाहिँ हाम्रो तयार अगाडि बढाएको थियो।
तपाईँहरूको योजना त्यसरी तयार अगाडि बढ्नु भएको छ तपाईँहरू होइन? अब यो शून्य अवस्थामा भएको यो सिल्क उद्योगलाई होइन, विशेष गरेर अहिले त शून्य नै छ, के छ अब अवस्था?
हजुर हजुर, शून्य नै छ।
अलिअलि केही छ तपाईँहरूले देखेको?
अब अहिलेसम्म अब हाम्रो अध्यक्षज्यूले अनुसन्धान गरे अनुसार चाहिँ विदेशमा चाहिँ छ, नेपालमा चाहिँ अब त्यही नगर्ने त्यो कोकिन अलिअलि उत्पादन हुने अनि किम्बुको बिउ उत्पादन हुने त्यति मात्रै छ। कसैले बिउ चाहियो भने दिन सक्ने र अब विशेष त हाम्रो अब अहिले चाहिँ अहिले गर्न लागेको चाहिँ अब खोपासी भन्ने नै छ रेशम विकास केन्द्र, उहाँहरूसँग हामीले ह्यान्डलुम फेब्रिक मेकर्स र रेशम विकास केन्द्रको संयुक्त लगानीमै यो सम्मेलन गर्न लागेको।
अब तपाईँहरूले एउटा भनौँ न सुतेको जस्तो अवस्था भएको एउटा यो व्यवसाय, रेशम व्यवसाय अहिले त अब शून्य एउटा सुते जस्तो अवस्थामा छ नि होइन?
हजुर हजुर हजुर, सुतेकै हजुर
अब यसलाई जगाउनतिर तपाईँहरू लाग्नु भएको छ होइन?
हजुर हजुर, जगाउनतिर हरेकलाई चाहिँ हजुर।
जगाउनतिर तपाईँहरू लाग्नु भएको छ। अब यसको सम्भावना कतिको देख्नु भएको छ तपाईँहरूले?
अब यसको सम्भावना हामीले चाहिँ अब भनौँ, अब तपाईँले अघि भने अस्ति भर्खर भर्ना भएको भनौँ न, हामी भर्खरै दर्ता गएर चलेकोले यतिको मार्केट चाहिँ हामी कहाँ चाहिँ मान्छेहरू आउने, सरकारले पनि लगानी गर्ने, ब्याङ्कर्सहरूले लगानी गर्ने भनेर आइसकेपछि चाहिँ नि केही हुन्छ भन्ने नै आशामा छौँ।
के उत्साह तपाईँहरूमा त देखिन्छ, जागेको छ।
जागेछ के। हजुर
त्यो देख्नु भएको छ यहाँहरूले, सम्भावना देख्नु भएको छ नेपालमा?
हजुर, सम्भावना देखेरै चाहिँ नि यसमा चाहिँ नि लागेको। अब म त एउटा प्रशिक्षकको हिसाबले पनि, किन हामीले प्रशिक्षण दिएर गयो भने दुधे बालकलाई चाहिँ अब दुधे बालकदेखि चाहिँ हामीले चाहिँ अब यो सिकाउँदै लग्यो भनेदेखि त अब सुन्ने अवस्थाको भएको मान्छेलाई पनि नबोल्ने बच्चालाई पनि हामीले बोल्न सिकाउँछौँ नि। त्यसै गरेर चाहिँ अब यसलाई चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ हामीले हरेक तहका मान्छेहरूसँग छलफल गरेर यो अगाडि बढिरहेको।
अब 2042 सालदेखि नै रेशम उत्पादनमा लागेको रहेछ नेपाल त होइन, त्यो बेलादेखि।
हजुर
तर अहिले यो अवस्थामा 2082 सम्म आइपुग्दाखेरि चाहिँ यो उद्योगै सखावैको अवस्थामा छ, एउटा नमुनाको रूपमा खोपासीमा छ, त्यही पनि थोर बहुत मात्रै उत्पादन गर्छ होइन खोपासीले पनि।
हजुर हजुर।
अब यस्तो अवस्थामा तपाईँहरू लागिरहँदाखेरि कस्तो चुनौतीहरू देख्नु भएको छ यहाँहरूले अब अगाडि चाहिँ?
अब यो चाहिँ अब हामी चाहिँ नि नितान्त त्यो राजनीतितिर नलगाइकन राजनीतिभन्दा पर बसेर हामी चाहिँ यसमा व्यवसायमा लगाउने भनेर हामीले चाहिँ त्यसलाई चाहिँ राजनीतितिर गयो भने कहिले कसको कहिले कसको यो सरकारको भएन होइन, सरकारको स्थिर रहेन। स्थिर नरहँदाखेरि एउटाले नीति बनाउँछ अर्कोले काट्ने, एउटाले बनाउँछ अर्कोले काट्ने गर्दा गर्दा यो नभएको चिज। अब हामीले चाहिँ सकेसम्म यो संस्थामा चाहिँ राजनीति नगर्ने नि भनेर चाहिँ हामी लागेका छौँ त्यसमा।
अब चुनौतीहरू पनि होला नि होइन, काम गर्दै जाँदाखेरि त अब शून्य अवस्थालाई उठाउन खोज्दै हुनुहुन्छ तपाईँहरू होइन, के कस्ता समस्या चुनौतीहरू देख्नु भएको छ, अगाडि चाहिँ कसरी जाने देख्नु भएको छ तपाईँहरूले चाहिँ?
हजुर हुन्छ। हजुर, अब हामीले चाहिँ अब यो सम्मेलनमा अब कतिको फिडब्याक आउँछ हामीलाई, त्यसपछि हामी फेरि चाहिँ किसानको घरमा किसानको तलसम्म गएर चाहिँ उनीहरूलाई चाहिँ जगाउने हाम्रो योजना। अब अघि भने मैले ट्रेनिङहरू दिने, उनीहरूलाई अब जगाउने, अब पहिला गरिरहेको मान्छेलाई फेरि एकचोटि चाहिँ रिभाइभ गराएर तिनीहरूलाई लैजाने भनेर चाहिँ लागिरहेछौँ हामी।
अनि झकझकाउन सजिलो छ जस्तो लाग्छ, जस्तो एकचोटि गरेर पनि फेरि छोडिसकेका व्यक्तिहरूलाई चाहिँ फेरि यही पेसामा आबद्ध गराउनलाई त गाह्रो होला नि होइन?
होइन यस्तो अब हामीले उनीहरूलाई गाह्रो त हुन्छ ल्याउनलाई, गाह्रो भइकन पनि एकचोटि फेरि एकचोटि प्रयास गरौँ भनेर चाहिँ त्यसरी लाने भनेर एकचोटि किसानहरूलाई चाहिँ किसानहरूकै पनि एउटा अब हामी अहिलेको सम्मेलनमा चाहिँ हाम्रो किसानहरूलाई पनि बोलाएको छौँ, गरिरहेको मान्छेहरू किसान सङ्घ सङ्गठनहरूलाई पनि बोलाएको छौँ हामीले, तिनीहरूबाट पनि केही आउँछ होला भन्ने आशा गरेँ।
अहिले पनि हाम्रो देशभित्र त्यो रेशम उद्योग सञ्चालन मतलब किम्बु खेतीहरू गर्ने, थोर बहुत भए पनि होइन, रेशम किराहरू पाल्ने त्यो देखिन्छ अहिले पनि?
हजुर, देखिन्छ, छ, गरिरहेछ।
कति छन् नेपालमा त्यस्तो?
अब अहिले ठ्याक्कै र भन्न सकिँदैन। अब हामीले गरेकै भन्दाखेरि हामी ह्यान्डलुमबाटै गरेको हाम्रो सदस्यको कोसादेवीमा छ, बनौटी कोसादेवीमा, अनि अब त्यो खोपासीमा त सरकारको भयो, ठुनबेसीमा पनि सरकारकै भयो, अनि एउटा चितवनको भण्डारा भन्ने सरकारै छ। अनि यिनीहरूले चाहिँ त्यसरी गरिरहेछन् छन् चाहिँ। त्यसमा पनि अब यिनीहरूले किसानले चाहिँ राम्रो मार्केटले उनीहरूले बुझाउने र त्यो गर्यो भने चाहिँ हुन्छ भन्ने लाग्छ हामीलाई।
जस्तो तपाईँले अहिले जति पनि यो पेसा व्यवसायमा हुनुहुन्छ नि होइन, उहाँहरूसँग त तपाईँहरू टचमै हुनुहुन्छ होइन, छलफलकै क्रममा हुनुहुन्छ होइन, छलफल गरिरहनु भएको छ, उहाँहरूको चाहिँ भनाइ कस्तो पाउनुहुन्छ तपाईँहरूले?
हजुर हजुर, छलफलै क्रममा। हजुर हजुर।
जस्तो
उहाँहरूको चाहिँ अब यो सरकारले तोकेको रेटमा अलिकता बढाइदियो भने हुन्छ भन्ने छ उहाँहरूको चाहिँ। सरकार हेर्ने हुने मात्रै तोकिरहेछ, 500-700 कति छ किलोको भन्ने के छ, त्यसलाई चाहिँ अलिकति बढाइदियो भने किसानले पनि पाउने, उनीहरू मर्का पर्दैनन् भन्ने चाहिँ छ त्यो कोकिनको।
जस्तो धागो कि कोकिन कस्तो कोकिनको प्रति केजी कति छ?
अहिले चाहिँ सरकारीमा त्यही 500-700 कति छ अरे, अस्ति त्यो खोपासीमा बुझ्दाखेरि त्यही 700 700 750 गरेको छ अरे। अनि अलिकता किसानलाई प्राथमिकता दिएर कति 800-900 कति दिने गर्नुभएको छ अरे भन्ने चाहिँ सुनेको छु। अब हामीले पनि त्यसैलाई चाहिँ प्राथमिकता दिएर
अब जस्तो गरिरहेको यो व्यवसाय पनि छोड्नेहरूको लहर पनि धेरै होइन, नेपालका धेरै ठाउँहरूमा चाहिँ योभन्दा अघिल्लो यो समयमा हेर्ने हो भने यो रेशम खेती धेरै ठाउँमा हुन्थ्यो होइन, यो किम्बु खेती भएर रेशम उत्पादन गरिन्थ्यो, त्यो अलिकति अध्ययनले पनि देखाउँछ।
हजुर गरिन्।
तर पछिल्लो समय यसरी जिरो अवस्थामा आइपुग्नुले चाहिँ यो कारण के देख्नुहुन्छ तपाईँहरू? किनभने तपाईँहरू त लामो समयदेखि यसमै हुनुहुन्छ।
कारण चाहिँ अब यस्तो भएको, यसमा चाहिँ के भएको भने अब जुन अब एज उमेरको कारणले अब जुन किसानले पहिला सुरु गर्यो, अब युवा जति सबै विदेशमा गइदियो, युवाले त्यो सिक्न पनि चाहेनन्, अब बाहिर काम गर्ने भयो, अब घरमा किसानी गर्ने भएनन्। त्यसले गर्दा चाहिँ अब त्यसलाई रोक्नलाई पनि हामीले चाहिँ यो सम्मेलन मार्फत चाहिँ अब त्यो किसानहरूलाई फेरि एकचोटि चाहिँ जगजगाएर यो पुरानो सिपलाई चाहिँ ल्याउने भनेर कोसिस चाहिँ गरेका छौँ।
अब यो रेशम यो किम्बु लगाइरहँदा होइन, रेशम उत्पादन गरिरहँदाखेरि चाहिँ विभिन्न समस्याहरू पनि आयो होलान्, अथवा एजकै उमेरकै कारण हो कि अथवा युवाले गर्न नचाहेको कारण हो कि अथवा अन्य पनि अब नीतिका कुराहरू पनि छन् त्यसमा होइन, धेरै धेरै समस्याहरू होला नि।
हजुर, नीतिका कुराहरू पनि छ, त्यही हो। अब मेन त मुख्य कुरा त सरकारले यसको भ्यालुएसन कम गरिदिने, किसानलाई चाहिँ निरुत्साहित गर्ने, बाहिरबाट व्यापार किनेर ल्याउने नै ल्याइदियो, नीति त बनाइदिएनन्, नीति पहिलाको हराएर गयो। नयाँ नीति बनाएर चाहिँ यसले यतिसम्म दियो भने अहिलेको चलन चल्ती अनुसार उनीहरूलाई ज्याला मजदुरीको ज्याला तोकिदियो भने चाहिँ हुन्छ भन्ने चाहिँ आशा गरौँ न हामीले।
तपाईँहरूले यो सम्मेलन गर्नुभन्दा अगाडि त सरकारसँग, सरकारका मन्त्रीहरूसँग पनि छलफल त गर्नुभयो होला होइन, अब कस्तो के आइरहेछ उहाँहरूबाट चाहिँ प्रतिक्रिया?
हजुर हजुर, उहाँहरूले चाहिँ अब भने अघि भने तपाईँलाई कोशी प्रदेशबाट चाहिँ फुल्ली सपोर्टै भयो, बजेटै छुट्याउने, छुट्याएर भवनै बनाइदिने। अब अरू अरू प्रदेशमा पनि हामी सातै प्रदेशमा जाने योजनै छ। अब सबै ठाउँमा त छ नि, त्यही अघि तपाईँले भन्नुभएको छ वनसँग सम्बन्धित वनमा चाहिँ लगाउने, अनि उनीहरूलाई चाहिँ अरू चाहिँ जडीबुटीहरू पनि त्यहाँ लगाउन दिने, त्यसरी चाहिँ बिजनेसहरूलाई चाहिँ हाम्रो जडीबुटी त धेरै छ नि हाम्रो, किम्बु मात्रै, किम्बु प्लस हामीले चाहिँ अरू जडीबुटीबाट पनि भनेर चाहिँ हामीले प्रत्येक प्रदेशमा चाहिँ त्यो ब्रिफिङ गरेर त्यहाँबाट हामीलाई सहयोगको आशा राखेर हामीले यहाँ छौँ।
आश्वासन चाहिँ पाउनु भएको छ यहाँले प्रदेशमा, सातै प्रदेशमा यहाँहरू पुगिसक्नुभयो?
आशा पाएको छ। पुगेको छैन, तर अब कोशीले त डाइरेक्ट उहाँहरूले पनि बोलाएर हामीलाई भनेको हो। अब अरू अरू प्रदेशले पनि निम्तो पठाउनुहोस्, हामी आउँछौँ भन्ने छैन क्या अरे। अहिले हामीले निम्तो पठाउनेछौँ पर्सिको कार्यक्रमलाई, त्यसरी गरेका छौँ।
यसलाई अझ राम्रो चाहिँ स्थानीय तहसँग समन्वय गर्दाखेरि चाहिँ अझ राम्रो हुन्छ होला।
हजुर,
स्थानीय तहसम्म पुग्नु भएको छ कि छैन यहाँहरू प्रदेश?
अब हामीले चाहिँ अब यसलाई स्थानीय तहको हिसाबमा चाहिँ हामी हरेक नगरपालिका, गाउँपालिका अनि त्यहाँको वन उपभोक्ता समिति, यिनीहरूसँग समन्वय गरेर जाने नै भन्ने छ हाम्रो चाहिँ योजना चाहिँ।
वनलाई पनि समेट्दै हुनुहुन्छ यहाँहरू।
वनलाई पनि समेट्ने।
अब यो व्यवसाय सुरु गर्दा होइन, सुरु गर्न पनि त्यस्तै समस्या, त्यसपछि यसलाई टिकाइराख्न त झनै समस्या भन्ने छ नि, वास्तवमा के हो?
हजुर। हजुर हजुर, त्यही हो।
सुरु गर्दै समस्या, यसलाई टिकाउन झनै समस्या।
यस्तो यसमा चाहिँ अब भनौँ न, मेरो अनुभवमा चाहिँ अहिले जुन मैले अघि तपाईँलाई भने अहिलेसम्म म टिकेर आएको छु भने अब मेरो पुर्खा पनि अब मैले टिकाउने विषयले त्यसले चाहिँ ट्रेनिङको अथवा उसलाई चाहिँ गाइड गर्ने भनौँ न, त्यसरी जाँदाखेरि चाहिँ टिक्छ भन्ने चाहिँ हाम्रो आशा छ।
अब युवा पुस्तालाई त यसमा सामेल गर्नै पर्यो होइन, तर अहिले युवा पुस्ताहरू चाहिँ अहिले हामी हेर्छौँ होइन, विशेष गरेर धेरैभन्दा ठुलो सङ्ख्यामा वैदेशिक होइन रोजगारतिर बढी देखिन्छ, झुकाव देखिन्छ।
गर्नै पर्यो। वैदेशिक रोजगारमा छ। हजुर,
अब +2 गर्ने बित्तिकै हरेक बच्चाहरू बाहिर होइन, बाहिरभन्दा सोच्दैन।
बाहिर जाने।
अब यहाँनिर तपाईँहरूले यो सिल्कलाई चाहिँ अगाडि बढाउन खोजिरहनु भएको छ, यो एउटा राम्रो काम हो, राम्रो कामको थालनी हो।
हजुर हजुर हजुर।
तपाईँहरूले एउटा सुतिरहेको निदाइरहेको व्यवसायलाई तपाईँहरूले उठाउने प्रयास गरिरहनु भएको छ होइन, आफ्नै देशमा केही गर्नु भने।
हजुर।
अब युवा पुस्तालाई लगाउनका लागि चाहिँ होइन, तपाईँहरूले के कस्तो योजनाहरू अगाडि सार्नु भएको छ, के छ?
अब हामीले चाहिँ उनीहरूलाई रोजगारको यहीँ चाहिँ काम गरेर जानुपर्छ भनेर रोजगार दिएर जाने भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा प्रशिक्षण दिने योजना पनि छ। प्रशिक्षण दिइसकेपछि उनीहरूले सिक्नु छन् होइन, सिकिसकेपछि त यो पनि यस्तो हो भन्ने कुरा त उहाँहरूले बुझ्नुहुन्छ। जस्तो पहिला घरेलुले गरिरहेको थियो, हरेक विषयको विद्यार्थी मान्छेहरूलाई बटुलेर ट्रेनिङ दिएर उनीहरूले आफ्नो आफ्नो काम अहिलेसम्म पनि अब गरिरहेछ, मैले पनि अब गरिरहेको छु भनौँ न। त्यसरी नै गइसकेपछि उद्योग मन्त्रालय, वाणिज्य अनि यो व्यापार प्रबन्धन केन्द्रहरू, हस्तकलाहरू यिनीहरू सबै मिलेर समेटेर गयो भने चाहिँ यो रोकिन्छ जस्तो मलाई लाग्छ।
विशेष गरेर हस्तकलामा होइन, अन्य क्षेत्र अब सिल्क लगायत अन्य क्षेत्रमा चाहिँ युवाहरूको आकर्षण चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
हजुर हजुर। अहिले
तपाईँ त विभिन्न ठाउँमा ट्रेनिङ पनि दिएर हिँड्नु भएको छ होइन?
चाहिँ युवाहरूको राम्रै रेस्पोन्सहरू छ, किनभने सिक्दाखेरि मैले अब सुरुमा मेरो अनुभव सुनाउनु पर्दाखेरि मैले विद्यार्थी खोज्दै हिँड्नुपर्ने अवस्था थियो। जुन बेला मैले सिप विकास, भैँसीपाटी सिप विकास तालिम केन्द्र सुन्नुभएको छ होइन, अहिले प्रतिष्ठान भएको छ। अनि त्यहाँबाट म सुरुमा नियुक्ति लिएर जाँदाखेरि भद्रवास, डाची, आलापोट, भद्रवास, गागलफेरीमा जाँदाखेरि विद्यार्थी नै थिएन। म बिहान साइकल लिएर गएर हरेक गाविसमा गएर म विद्यार्थी बटुलेर आउँथेँ। अब अहिले ट्रेनिङ भनिसकेपछि अहिले तालिम दिन्छु अथवा त्यो गर्छु भनेपछि विद्यार्थीहरू हाम्रो संस्थामा वडामा आफै इन्ट्रेस्ट दिएर आएछ, केही गर्नुपर्छ भन्ने।
आफै इन्ट्रेस्ट लिएर आउनुहुन्छ।
अब अहिलेसम्म मैले गरेकोमा कल्पना ढाका चिन्नु भएको छ नि, कल्पना लिम्बू, उहाँ पनि मेरो विद्यार्थी नै हो है।
अह ओके अह अह
अब सरू भयो, सरू लिम्बू ढाकाको होइन, अब मेरी भयो, अब उद्यमी घर भयो, हामीले सिकाएका विद्यार्थीहरूबाट उत्पादन भएको त्यहाँ कलेक्सन भइरहेछ।
उहुँ, उहुँ,
अब टोखामा भयो ज्ञानमाया डङ्गोल मार्फत, त्यहाँ पनि उद्योगै सञ्चालन छ।
उहुँ, उहुँ,
त्यस्तै गरी अब यता हाँडी गाउँमा पनि छ, उद्योगै सञ्चालन छ। अब यही तान एउटै हो, कपडा र धागो मात्रै फरक हो।
उहुँ। यता सिल्क र यता ढाका चाहिँ फरक हो, तान त एउटै हो।
तान चाहिँ एउटै हो, मेसिन एउटै हो, बुन्ने प्रक्रिया सिकाइ एउटै हो, प्रक्रिया बुन्ने प्रक्रिया एउटै हो, धागो मात्रै फरक हो।
उहुँ, उहुँ। सिकाइ एउटै हो। उहुँ, उहुँ, उहुँ,
त्यस कारणले यो आएको देखेर चाहिँ अब चाहिँ गर्छन् कि जस्तो पनि आशा चाहिँ जगेको छ क्या।
उहुँ। त्यो इन्ट्रेस्ट देखिन्छ युवाहरूमा पनि, केही गर्नुपर्छ, अब देशमै बसेर चाहिँ केही गर्नुपर्छ होइन भन्ने चाहिँ त्यो इन्ट्रेस्ट देख्नु भएको छ।
अनि त्यस देखिन्छ युवाहरूमा चाहिँ केही गर्नुपर्छ, केही गर्नुपर्छ भने गर्नुपर्छ भने देखेको छ।
तपाईँले सुरुवाती गर्ने चरणभन्दा अहिलेको यो दौरानमा हेर्दा।
अहिलेको जुन बेला म सिकाउन पहिलोचोटि नियुक्ति पत्र लिएर जाँदाखेरि विद्यार्थी खोजेर हिँड्नुपर्ने, अब विद्यार्थी आउने भयो कि केही रोजगार गर्नुपर्छ भनेर चाहिँ त्यस्तो भएको हुनाले चाहिँ
जस्तो डिमान्डहरू आउँदा नि, विशेष गरेर तपाईँ त ढाकासँग पनि आबद्ध हुनुहुन्छ होइन, डिमान्ड आउँदाखेरि चाहिँ सिल्कको आउँछ कि बढी ढाकाको आउँछ, के छ प्रचलनमा चाहिँ विशेष गरेर?
हजुर हजुर। होइन, अब आउन त सिल्क आउँछ, तर ढाका पनि नआउने होइन, आउँछ। ढाका र सिल्क आउँछ, तर सिल्क चाहिँ अलि महँगो पर्छ ढाकाभन्दा, तर धागो चाहिँ नपाइने भयो हुनाले हामी कहाँ चाहिँ अलिक कम भएको हो भन्ने चाहिँ लाग्छ मलाई। किन अब उत्पादन गर्दैन, उसको ढाकाको हामीले चाहिँ उत्पादन नगरे पनि बाहिरबाट धागो आउँछ।
धागो किनभने हामी उत्पादन गर्दैनौँ।
अब आउनु त आउँछ तर कम आउँछ, महँगो पर्छ।
सिल्क बाहिरबाट ल्याइँदैन। तपाईँ ढाकामा हुनुहुन्छ होइन?
हजुर हजुर।
अनि कस्तो छ अब अहिले ढाकाको चाहिँ?
अहिले चाहिँ अब यो पछिल्लो यो करिब न 4-5 वर्षको अवधिमा ढाका चाहिँ व्यापकै भएको छ। जसलाई पनि सोध्यो भने ढाका बुनेरै भ्याउँदैन भन्ने छ।
डिमान्ड चाहिँ धेरै नै छ ढाकाको।
धेरै डिमान्ड पनि धेरै नै छ।
तर अलिकति मानिसहरूमा ढाका अलि महँगो छ होइन, अलिकति एफोर्ड गर्न सकिन्न भन्ने पनि छ नि ढाकाको, विशेष गरेर अब लाउने इच्छा हुँदाहुँदै पनि अलिकति महँगो भएका कारणले पनि सकिन्न भन्ने पनि छ।
हजुर,
कस्तो छ यो ढाकाको चाहिँ?
यो चाहिँ यस्तो हो, अब आफ्नो इच्छाको कुरा हो होइन। अब मान्छे हामी ब्रान्डेड जुत्ता भनेर चाहिँ 4000को लाउन सक्छौँ, त्यसमा विदेशी होइन।
विदेशी।
अब स्वदेशी चाहिँ नि 2500को पनि हामी लाउन हिचकिचाउँछौँ, त्यो कारणले हो खासमा चाहिँ। किन स्वदेशी हामीले चाहिँ अब भनौँ अब सानो गाउँतिर गयो भने परालको जुत्ता अहिलेसम्म लगाइरहेछ होइन, उहाँहरूले पनि त त्यो त महँगो भनेन। अब ढाकाको जुत्ताहरू पनि अहिले त चलन आइरहेछ, ढाकाको पनि बिहा वर्तमानमा चाहिँ अनिवार्य जस्तो गरेर चाहिँ अहिले लाउन थालेछ, दौरा सुरुवाल लाउन थालेछ, दुलाहरूले ढाकाकै लाउन थालेछ,
अहिले दुलाहरूले पनि ढाकाकै लगाउने प्रचलन, त्यो चलन आइरहेछ अहिले चाहिँ।
चलन आइरहेछ। त्यस कारणले त्यो फर्केको हो कि जस्तो पनि लागिरहेछ क्या। पुरानो अब उत्पादन गर्नुपर्छ भनेर अब अहिले अब महालक्ष्मीमा पनि गरिरहेछ उत्पादन, मैले सिकाएकै विद्यार्थीहरूबाट उत्पादन ढाकाको साडीहरू बनाइरहेछ। महँगो भनेर चाहिँ हाम्रो मानसिकता चाहिँ त्यो भएको जस्तो लाग्छ क्या,
पछिल्लो समय अब ढाकाको व्यवसाय गर्दाखेरि चाहिँ ढाकामा चाहिँ के छ अब समस्याहरू त्यस्ता केही छन्? अब सिल्कको त हामीले कुरा गरिहाल्यौँ, ढाकामा चाहिँ के छ?
के छैन। ढाकामा चाहिँ खासै समस्या भनेको धागो पनि हामी कहाँ पाइदियो भने अब अहिले चाहिँ हामी नेपालमा के छ भने कर लगाइदिने, डबल कर लाग्ने छ, त्यसले गर्दाखेरि महँगो भयो। सरकारले लाग्यो, अब दर्तैदेखि नै भनौँ न, दर्तैदेखि अब आयात निर्यातदेखि पनि दोहोरो कर लाग्ने भयो हुनाले स्थानीयले पनि तिर्नु पऱ्यो, अब हामी उसलाई पनि उद्योगलाई पनि तिर्नु पऱ्यो, त्यो दुई तिन ठाउँमा तह अनुसारको करहरू तिर्नु पऱ्यो, अथवा अनि हामीले चाहिँ धागोहरू ल्याउँदाखेरि पनि कर तिर्नु पऱ्यो।
स्थानीय तहमा पनि लाग्यो।
अब म चाहिँ नि यसमा यस्तो भोगेको छु कि मैले जुन धागोमा नेपाल सरकारले घोषणा गर्दाखेरि धागोमा कर लाग्दैन भने हुन्छ, रङमा कर लाग्यो भनेर डबल लिइदिन्छ क्या, त्यो चाहिँ समस्या देखाएको छु कि। त्यही भएर चाहिँ अब हामीले चाहिँ नेपाल सरकारलाई गचगचाउँदै गचगचाउँदै यो चाहिँ नेपाल सरकार मार्फत धागो भित्राइदियो भने हामीले रङ्गाउने काम त यहीँ गर्न सक्छौँ नि,
हामीले यो ढाकाको धागो यहीँ उत्पादन गर्न सक्दैनौँ?
सक्छ। त्यो कपासै नभएर हो, कपास उत्पादन हुनु पर्यो, धागो बनाउन त सकिन्छ। अब पहिला थियो होइन, हेटौँडा कपडा उद्योगमा थियो, बुटवल धागो कारखाना भनेर थियो, ठाउँ ठाउँमा वीरगन्जमा थियो। अब अहिले त सबै हराएर गयो नि त। त्यसलाई एकचोटि अब फेरि सरकारले एउटा बाटोमा ल्याइदियो भने यो यतिका धेरै चाहिँ वैदेशिक रोजगार भनेर अब त्यो पैसा आउँछ, रेमिटेन्स मात्रै आउँछ भनेर त भएन, खुसी हुनु भएन।
रेमिटेन्समा मात्रै खुसी हुनु भएन।
हाम्रैमा चाहिँ नि उत्पादन गरेर जानु पर्यो। जुन अब घरेलु उद्योगलाई प्राथमिकता दिएर हरेक ठाउँमा चाहिँ हरेक गाउँ गाउँमा त्यो तानहरू भएको चिजलाई चाहिँ ल यसो गर्नु पर्यो भनेर हरेक अब अहिले त स्थानीय सरकार भनेका छौँ, स्थानीय सरकारले चाहिँ एउटा लगानी एउटा छाता अब कोसीले घर भनेर ठाउँ ठाउँमा खोलेको छ, अलिअलि त उत्पादन भइरहेछ। कसैले चाहिँ अचार बनाउनु व्यावसायिक रूपमा सकेन, नसक्नुको कारण चाहिँ नगरपालिका वडा यिनीहरूले चाहिँ एउटा समेटेर एउटा छलफलमा राखेर त्यसलाई चाहिँ जस्तो अब हामीले सिल्कलाई भनेर त्यो गरेका छौँ, वडा अथवा नगरपालिकाले पनि त्यो व्यवस्था गरिदियो भने सकिन्छ,
तर व्यावसायिक रूपमा हुन सकेको छैन। त्यसको लागि चाहिँ आय आर्जन पनि गर्न सकियो होइन?
हुन्छ, सकियो। आय आर्जन पनि गर्न सकियो। अनि केही अब हाम्रो बजेट त छ नि, नगरपालिकामा छ, वडामा छ, यति खर्च गर्ने भने त्यसको प्लस चाहिँ हामीले चाहिँ यो बिक्रीको लागि भनेर एउटा चाहिँ भवन अथवा केही बनाइदिएर सरकारले त्यहाँ कलेक्सन गरेर बिक्री वितरण आउने, त्यो वडामा आउने अथवा गाविसमा आउने मान्छेहरूलाई चाहिँ त्यहाँ देखाएर त्यहाँबाट लानुपर्ने, घुमाएर गर्नुपर्ने भइदियो भने चाहिँ राम्रो हुन्छ भने। अब मेरो यो कन्सेप्ट चाहिँ एकचोटि म नरसिंहकाली नगरपालिकामा बजेट पनि गरेको, त्यो अब के प्रोसेसले त्यो चलेन, कसैले घर बनाउने, उत्पादन गर्ने, युवालाई रोजगार दिने। अब खोर्सानीको त भइरहेछ के अरे, यो कपडाको पनि गर्ने भनेर चाहिँ हामीले मेयरसँग, नरसिंहकाली नगरपालिका भयो हुनाले हाम्रो मेयरसँग चाहिँ कुरा चाहिँ भएको,
त्यसैले अब यो ह्यान्डलुम फ्याब्रिक्स चाहिँ विभिन्न स्थानीय तहहरूमा पुग्नु पर्यो।
पुग्नु पर्यो।
तपाईँहरूले यो कुरा उठाउनु भएको छ होइन?
हजुर,
अब कहाँसम्म कतिसम्म सक्सेस हुनुहुन्छ तपाईँहरू होइन, प्रयासरत हुनुहुन्छ होइन?
प्रयास त हुन्छ।
तपाईँहरूले पनि एउटा इँटा थप्ने काम चाहिँ गर्नुहुन्छ यो ह्यान्डलुम फ्याब्रिक्स प्रणालीले होइन, अफ नेपालले।
मेकर्सलाई।
अब तपाईँहरू चाहिँ यो गर्दै जाँदाखेरि अब फेरि अब यो राष्ट्रिय रेशम सम्मेलन भनेर फेरि तपाईँहरूले यता गर्दै हुनुहुन्छ यो 26 गते, यसबाट चाहिँ तपाईँहरूले कस्तो अपेक्षा राख्नु भएको छ, के छ यो सम्मेलनबाट?
हजुर हजुर। अब यो सम्मेलनबाट चाहिँ अब हामीले पहिलो सम्मेलन, हजुर।
यो एक दिने सम्मेलन हो, तपाईँहरूको यो पहिलो सम्मेलन हो होइन? कस्तो अपेक्षा राख्नु भएको छ तपाईँहरूले?
अब हामीले चाहिँ यसमा चाहिँ अब विभिन्न ठाउँको सातै प्रदेशकोलाई, अरे नगरपालिकाहरूलाई, गाविसहरूलाई, यो वन विभाग, कृषि उद्योग, व्यापारिक संस्थाहरूलाई सबैलाई चाहिँ बोलाएर गरे हुनाले यसबाट चाहिँ केही राम्रो चाहिँ रिजल्ट चाहिँ आउँछ कि भन्ने लागेको छ।
त्यो अपेक्षा तपाईँहरूले गर्नु भएको छ होइन?
गरेको छ।
अहिले जतिसँग पनि तपाईँहरूले छलफल गर्नुभयो राम्रै प्रतिक्रिया पाउनु भएको छ।
हजुर, अहिलेसम्मलाई राम्रो प्रतिक्रिया, राम्रो सकारात्मक सोचमै छौँ।
हस्, आजको कार्यक्रम लगभग सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, नमस्कार, धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद। कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर सिल्क व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ, ढाका र सिल्क व्यवसायसँग कुराकानी गऱ्यौँ र आज हामीसँग हुनुहुन्थ्यो ह्यान्डलुम फ्याब्रिक्स अफ नेपालका उपाध्यक्ष रामलाल श्रेष्ठज्यूसँग। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस् त आजलाई बिदा पाऊँ। नमस्कार।